नमस्कार, कार्यक्रम प्रस्तुता म जमिनबाट। आजबाट भने हामीले कथाहरू लिएर आएका छौं मेरो कथा च्यानलबाट। आशा छ तपाईले हाम्रो यस कार्यक्रमलाई अवश्य नै मन पराउनुहुनेछ। नयाँ नयाँ भिडियो ल्याउन र हामीलाई प्रोत्साहन गर्नको लागि कृपया कमेन्ट गर्नुहोला, सब्स्क्राइब गरेर साथ दिनुहोला। आजको कथाको शीर्षक भने राजकुमार बसन्त रहेको छ, जसलाई संकलन गर्नुभएको छ करुणाकर वैद्यले र यो कथा विशेष गरी महाकाली अञ्चलमा निकै नै प्रसिद्ध छ। सुनौ कथा राजकुमार बसन्त।
धेरै कालअघिको कुरा हो, कुनै ठाउँमा एक राजा राज्य गर्दथे। उनको घरमा उनी बाहेक उनकी रानी, एक छोरा र एउटा बुहारी र अरू परिवार थिए। छोराको नाउँ चाहिँ राजकुमार बसन्त थियो। देशमा सबै कुराको सुविधा थियो, प्रजा प्रसन्न थिए, तर राजधानीमा पानी थिएन। राजदरबारबाट 10 कोस टाढा धारो थियो। त्यही धाराबाट राजधानीका सबै मानिसहरूले पानी खाने गरेका थिए। पानीको कठिनाईले गर्दा राजा प्रजा सबै खिन्न थिए। एक दिन रानीको सल्लाह अनुसार राजकुमार बसन्त शिकार खेल्न गएका बेला राजा पानी पाउन सक्ने उपाय केही हुन सक्छ कि भनी बुझ्न ज्योतिषी कहाँ गए। ज्योतिषीसँग सोधपुछ गर्दा ज्योतिषीले बताए, पानी त पाउन सकिन्छ, तर राजदरबारका एकजना मानिसलाई बलि दिनुपर्छ। पानी पाउने समाचारले राजा खुसी भए, तर मानिसको बलि गर्नुपर्ने सुन्ने बित्तिकै साह्रै खिन्न भए। कालो मुख पारेर घर गए। घरमा ज्योतिषीले के भन्यो भनी जब रानीले प्रश्न गरिन्, केही बेरसम्म त राजा बोल्दै बोलेन, तर धेरै बेरपछि राजाले सबै कुरा बताए। राजाको कुरा सुनेर धेरै बेरसम्म विचार गरेपछि रानीले भनिन्, हे राजन, उपाय मैले थाहा पाएँ। उपाय थाहा पाएँ भन्ने बित्तिकै राजाले साह्रै उत्सुकताका साथ के उपाय भनी प्रश्न गरे। रानीले भनिन्, राजपरिवारको मानिस बलि गर्नलाई हजुरको बलि गरौँ भने राजा नै नभए राज्य के गति होला? मेरो बलि गर्नलाई विदुरको राज्य हुने भो। छोराको बलि गरौँ भने उत्तराधिकारी कोही भएन, तसर्थ बरु छोरालाई अर्को विवाह गर्न सक्छौँ अथवा बुहारीलाई बलि गर्नुपर्छ। रानीका कुरा सुनेर राजाले पनि यो ठिकै भन्यौ भनेर मन पराए। भोलिपल्ट त्यो पुरानो कुवामा बुहारीको बलि गर्ने निश्चय गरे। बेलुका सूर्यास्त भएको बेला राजकुमार बसन्त दिनभर जंगलमा शिकार खेल्दा मारेका मृगहरू लिएर केही सिपाहीका साथ घर पुगे। घर आउँदा बाटामा एउटा ढुङ्गामा ठेस लागेछ र रगतका केही थोपा त्यो पुरानो कुवामा परेछ र केही दिनपछि नै कुवामा पानी फुटेछ। त्यो कुरा स्वयं राजकुमारले समेत थाहा पाएनन्। घर आएर राजकुमार के देख्छन् भने कोठामा एकदम छारै छार भरिएको स्वास्नी सरिता चाहिँ एकदम मैला र पुरानो लुगा लगाएर कपाल भूतहरूको जस्तो पारेर बसेकी। कोठाको जम्मै माल सामान यताउता छरिएको थियो। यसको कारण सरितालाई सोद्धा दिउँसो सासु ससुराले आफूलाई मार्ने निश्चय गरेको कुरा आफैले उनीहरू कुरा गरिरहेको पल्लो कोठाबाट सुनेकी र भोलि नै मर्नुपर्ने हुँदा अब मलाई संसारको के मतलब भन्ने उत्तर पाए। सरिताका कुरा सुनेर बसन्त आफ्नी यस्ती सुशील पत्नीलाई बाआमाले बलि गर्ने निश्चय गरेकोमा साह्रै चिन्तातुर भएर धेरै बेरसम्म विचार गरी सरितासँग आफूले उसलाई बचाउने उपाय गरेको कुरा भने र भने, लौ केही छैन, यदि बाआमाले यस्तै निश्चय गरे भने आज राति नै हामी यो देश छोडेर टाढा गई बस्छौँ। आज राति नै यहाँबाट हिँड्नलाई सामानहरू तयार गर। पतिका कुरा सुनेर सरिता साह्रै खुसी भइन् र बेलुका खाना खाएपछि सासु ससुरा सुतिसकेपछि प्रशस्त पैसा र किम्ती किम्ती रत्नहरू जम्मा गरी आफ्नो कोठामा ल्याइन्। ठिक आधा रातको समय हुँदो बसन्तले तबेलामा गई सबैभन्दा छिटो दगुर्ने घोडा ल्याई जिन लगाम कसी ठिक पारे। त्यतिन्जेलभित्र सरिताले भित्रबाट लानुपर्ने जम्मै चिजहरू तयार पारिन्। जब जम्मै कुरा तयार भयो, दुवै लोग्ने स्वास्नी एउटै घोडामा चढी त्यो सहरलाई सदाका निमित्त नमस्कार गरेर घोडालाई तीव्र गतिले दौडाई दक्षिण दिशातर्फ गए। यी दुई लोग्ने स्वास्नी रातभर घोडाको पीठमा चढी दगुर्दै रहे र अर्को दिन यस्तै विधिले कुनै ठाउँमा पनि नबसी घोडालाई दगुराएर लगे।
बेलुकी पख आकाशमा कहीँ कहीँ ताराहरू देखिन थाले। ती दुईजना एउटा ठूलो कहीँ पनि उज्यालो नदेखिएको सुनसान गाउँमा गएर एउटा ठूलो घर अगाडि आएर अडिए। घरमा एउटी मात्र बुढी आइमाई रहेछन्। राजकुमारले सोधे, बुढी आमा, बास पाइन्छ कि? ती आइमाईले उत्तर दिइन्, ठाउँ त छ बा, तर मेरो होइन, भगवानको हो। किन नपाउनु? तर तिमीहरू यो गाउँमा नबसी कहीँ अरू टाढा गएर बस। राजकुमारले प्रश्न गरे, किन? ती आइमाईले भनिन्, बा, मेरो यो घरमा पनि 3 जना सन्तान थिए, तर आज म दुर्भाग्यवश एक्लै छु। म पनि यो संसारमा केही क्षणसम्म रहन्छु र आज राति नै पनि मर्नु पर्ने भयो। राजकुमारले किन, के हुन्छ भनी सोधे। बुढीले भनिन्, बा, के हुन्छ भनौँ, एउटा 2 हात लामो 2वटा दारा भएको राक्षस आउँछ। हरेक राति गाउँको एकजना मानिस खान्छ। यो गाउँमा जम्मै मानिसहरू सिद्धाइसक्यो, अब म मात्र बाँकी छु। मेरो पनि आज राति पालो छ। यदि तिमीहरू यहाँ बस्यौ भने आज र भोलि राति गरी तिमीहरू दुवैजनालाई एक एक गरी खान्छ। पर्सि मेरो पालो आउँछ। तसर्थ तिमीहरू यहाँ मर्नलाई किन बस्छौ? कहीँ टाढा गई बस। राजकुमारले भने, त्यति नै हो भने त हामी यहीँ बस्छौँ, त्यो त हामी आफै गरौँला। लौ बा, बस्छौ भने तिम्रो खुसी बस, बुढीले भनिन्। घोडालाई घरको एक कुनातिर बाँधी त्यहाँ भएको केही घाँस हाली भित्र पसे। यो राक्षस कुन बेला आउँछ, त्यो आउँदा के लक्षण हुन्छ आदि सबै कुरा सोध्न लागे। बुढीले भनिन्, ऊ त्यो देखिने डाँडामाथि सप्तऋषि ताराहरू देखिने बेलामा त्यो गाउँमा आइपुग्छ। त्यसले त्यहाँबाट बाटो लाग्न थालेदेखि नै पहिले बिस्तारै बिस्तारै अनि जोड जोडले हावा चल्न थाल्छ। जब एकछिनपछि नजिकै आइपुग्छ, यति जोडले हावा चल्छ कि घरहरू जोड जोडले हल्लिन थाल्छन्, रुखहरू लड्न थाल्छन्, पत्थरहरू उड्न थाल्छन्। जब घरको आँगनमा आइपुगिसक्छ, घर नै तातिएर आउँछ र केही क्षणभित्रै आई भित्रबाट कोही एकजनालाई लगी आफ्नो घरतिर फर्केर जान्छ। बुढी आइमाईका कुरा सुनेपछि राजकुमारले प्रश्न गरे, कहीँ पराल छ कि आमा? ती बुढी आइमाईले भनिन्, किन चाहियो बा? ओछ्याउनलाई अलिकति भए त भित्र पनि होला, व्रत चाहिने भए ऊ तल 7 थुप्रा छन्। राजकुमारले ती 7 थुप्राहरूमध्ये एक थुप्रो पराल घरमा ल्याएर परालका धेरै मानिसहरूका पुतला बनाएर ढोकाका दुई छेउमा उभ्याइदिए। अब राजकुमारले सोधे, यो गाउँमा कहीँ खसीहरू पनि छन् कि आमा? छन्, मेरै गोठमा पनि गोठभरि खसी छन्, बुढीले भनिन्। गोठमा गएर राजकुमारले सबभन्दा बुढो 7 सिंगे खसी ल्याएर त्यसलाई काटी टाउका एक ठाउँमा, हाड एक ठाउँमा, मासु एक ठाउँमा र कलेजो र मुटु एक ठाउँमा राखी घरको सबभन्दा भित्रको कुनामा आफ्नी स्वास्नीलाई सँगै राखी बसे। ठिक बुढी आइमाईले बताएकै समयमा र बताएकै राक्षस आउने लक्षण थाहा पाउन थाले र केही क्षणपछि नै राक्षस त्यही घरको ढोकाभित्र पुत्लाहरूलाई तोडमोड गर्दै भित्र पस्यो। भित्र राजकुमारलाई देख्ने बित्तिकै राक्षस खुब जोडले हाँस्दै, आहा, आज त मेरो कति राम्रो भाग्य रहेछ। धेरै दिनदेखि बुढी, रोगी र अङ्गभङ्ग भएका मानिसहरू खाँदा खाँदै बिताइसकेको थिएँ। आज त यस्तो सुन्दर युवक खान मिल्यो भनेर मुख उघारेर अघि बढ्दै थियो। राजकुमारले टाढाबाट नै त्यो राक्षसको मुखमा अघि काटेर राखेको खसीको कलेजो फालिदिए। मुखमा कलेजो पर्ने बित्तिकै राक्षस उभिएर खान थाल्यो। त्यो खाइसकेपछि राजकुमारले क्रमैले मुटु, मासु र हाड मुखमा हालिदिएछ। राजकुमारले त्यो राक्षसलाई खसीको सिँगै शरीर खुवाइदिएपछि अझ खान्छस् कि पुग्यो भनेर सोद्धा यतिले मलाई के हुन्छ भनेर जवाफ दियो। लौ त अब तेरो मुख जति उगार्न सक्छस् उगार, खुबै मासु दिन्छु भनेर राजकुमारले भन्ने बित्तिकै राक्षसले आफ्नो शक्तिले जति उगार्न सक्यो उगार्यो। राजकुमारले 7 सिङ भएको खसीको टाउको नै मुखमा फालिदिए। टाउको राक्षसको मुखभित्र पस्यो र घाँटीमा गएर अड्कियो र राक्षस मुर्छा पर्यो। राक्षसको यस्तो अवस्था देख्ने बित्तिकै राजकुमारले आफूसँग भएको एउटा फलामको जालमा राक्षसलाई बेरेर बेसरी बाँधी छाडिदिए। जब राक्षस होसमा आयो, उसले क्षमा माग्यो र आफूलाई त्यो बन्धनबाट मुक्त गर्न बिन्ती गर्यो। तर राजकुमारले तँ जस्तो गाउँका गाउँ शून्य पार्ने राक्षसलाई कहाँ छाड्छु र भनेर एउटा कोठामा लगी गोठको ढोका बाहिरबाट तालचा मारी बन्द गरिदिए। राक्षसलाई बाँधेको ती बुढी आइमाई र राजकुमारकी पत्नीले पनि थाहा पाएनन्, तर त्यो राक्षस यसरी बाँधियो भन्ने कुरा थाहा पाएर गाउँका अरू सबै खाली घरहरूमा मानिस भरिएर राजकुमारको जय जय मनाउँदै उनलाई आफ्ना राजा मानी बस्न थाले। आजसम्मका राजकुमार बसन्त अब आफ्नै शक्तिले गर्दा राजा बसन्त भए।
बसन्त दिनदिनै शिकार खेल्न जान्थे र उनी फर्कने बेलासम्म सरिता उनको भोजन आदिको व्यवस्था ठिक मिलाइराख्थिन्। एक दिन शिकार खेल्न जाने बेलामा बसन्तले सरितालाई भने, हेर सरिता, सबै कुरा गर्नु तर त्यो कोठालाई नखोल्नु। बसन्त शिकार खेल्न गएको बेला सरिताले त्यो कोठालाई नखोल्नु भनेको थियो, के रहेछ भनेर खोल्न गइन्। खोलेर हेर्छिन् त त्यही राक्षस फलामको जालमा बाँधिएको देखिन्। राक्षसले भन्यो, मलाई खोल्ने भए खोल, होइन भने तिमीलाई नै खान्छु। राक्षसको कुरा सुनेर सरिताले डराएर खोलिदिन्। खोलेपछि राक्षसले भन्यो, मेरो आङ र टाउकामा जुम्रा मारिदेऊ, नत्र म तिमीलाई खान्छु। डरले सरिता बसिन् र राक्षसको टाउको आफ्नो काखमा राखेर जुम्रा मार्न थालिन्। त्यसै बेला राक्षसले सरितासँग भन्यो, यदि तिमीले यो कुरा आफ्नो लोग्नेलाई भन्यौ भने म तिमीलाई नै खान्छु। सरिताले कातर स्वरमा हुन्छ भनी उत्तर दिइन्। केही छिनपछि बसन्त आए। राक्षसको कथन अनुसार सरिताले राक्षसलाई त्यही जालमा बाँधी ढोका अलग्याएर भित्र आफ्नो कोठामा गइन्। भोलिपल्टदेखि सरिता दिनहुँ बसन्त शिकार खेल्न गएपछि राक्षसको कोठामा जान थालिन् र त्यसले भने जस्तो गर्न लागिन्। एक दिन राक्षसले सरितालाई बसन्तलाई मार्ने सल्लाह दियो। सरिताको कसरी मार्ने भन्ने प्रश्नमा राक्षसले भन्यो, आँखा दुख्यो भन्नु, के भो भनेर तिम्रो पतिले सोध्यो भने खोइ कुनी अघि पनि दुख्दा बगिनीको दुधले राम्रो हुन्थ्यो भनेर भन्नु र बगिनीको दुध ल्याउन जान्छ र बगिनीले त्यसलाई मार्छे। जब बसन्त घर पुगे केही बेरपछि सरिताले आँखा दुख्यो आँखा दुख्यो भनी बहाना गरिन्। के भो भनेर बसन्तले सोद्धा खोइ कुन्नी पहिले पनि दुख्थ्यो तर बाले बगिनीको दुध आँखामा हालिदिनुहुन्थ्यो र त्यसले राम्रो हुन्थ्यो भनेर उत्तर दिइन्। भोलिपल्ट बगिनीको दुध ल्याउने निश्चय गरेर बसन्त बिहान सबेरै बगिनीको दुध लिन हिँडे। खुबै टाढा पुगेपछि एउटा आगो लागेको वन भेटाए। त्यहाँ एक ठाउँमा चारैतिरबाट आगो लागेको बीचमा बाघका तीनवटा डमरूहरू देखे र ती सबैलाई समाती सुरक्षित ठाउँमा लगी राखिदिए। उनको यस्तो उपकार देखेर डमरूहरूमध्ये एउटाले भन्यो, आहा, तिमीले हामीप्रति उपकार गर्यौ, अब हामीले तिमीलाई के गर्न सक्छौ? बसन्तले भने, गर्न त सक्छौ यदि गरिदिन्छौ भने। डमरूले पनि अवश्य गरौँला भने। लौ त त्यसो भए तिम्रै आमाको दुध यो भाँडामा मलाई दुईदेऊ। बसन्तले भने, हुन्छ, तिमी ऊ त्यो रुखभन्दा अग्लो रुखको टुप्पामा गएर बस। डमरूले भने। बसन्तले डमरूले बताए जस्तै गरे। जसै बसन्त बगिनीको दुध ल्याउन घरबाट हिँडे, सरिता राक्षससँग बस्न गई पहिलेका जस्तै आफ्नो कार्यहरू गर्न लागिन्। बगिनी आई डमरूले दुध खान मागेको बेलामा बसन्तले दिएको भाँडाभरि दुध दुइदिए। दिनभरि थाकेर आएकी बगिनीलाई डमरूहरू के गरिरहेका छन् केही थाहा भएन। दुध दुहिसकेको धेरै बेरसम्म बगिनी त्यहीँ सुतेकी हुँदा अब यसरी बगिनी सुति नै रह्यो भने दुध पाइँदैन भनी बसन्तले आफ्नो बन्दुकले बगिनीलाई निशाना गरी गोली छाडेर एकैछिनमा बगिनीको प्राण पखेरु उडाइदिए। आमा मरेको देख्दा डमरूहरूले भने, लौ हाम्री आमा त तिमीले मारिहाल्यौ, अब हामी पनि तिमीसँगै जान्छौँ, लौ हिँड त भनेर बसन्तले काखमा मरेकी बगिनी, हातमा दुधको भाँडो र पछि पछि तीनवटा डमरूहरू लिएर घरतिर गए। जसै घर नजिक बसन्त पुग्दै थिए, राक्षसले देखेर हत्तपत्त आफूलाई बाँध्न लगाई सरितालाई अब भालुको दुध ल्याउनु भन्नु भनी भित्र पठाए। बसन्तले सरिताका आँखा बगिनीको दुध हालिदिए र कस्तो छ भनी सरितालाई सोधे। अनि सरिताले अलिअलि राम्रो भयो भनी उत्तर दिइन्, तर केही छिनपछि अझ दुख्यो भन्न थालिन्। के गर्ने त अब भनेर बसन्तले सोद्धा बाले त भालुको दुध आँखामा हालिदिनुहुन्थ्यो भनी जवाफ पाए। भोलिपल्ट बसन्त भालुको दुध ल्याउन हिँडे। पूर्ववत सरिता राक्षससँग झन घनिष्ठ भएर बस्न थालिन्। उता बसन्तले पहिले बगिनीको दुध पाए जस्तै किसिमले भालुको दुध पाएर बेलुकी एउटा मरेको भालु, एउटा भाँडाभरि भालुको दुध र भालुका तीनवटा बच्चा लिएर घर आए। घर नजिक पुगेपछि राक्षसले हत्तपत्त सरितालाई आफूलाई बाँध्न लगाई भोलि मैनाचरीको दुध ल्याउन पठाउनु, किनकि मैनाचरीले कुनै पनि मानिसलाई देख्ने बित्तिकै समातेर 10 कोस टाढा फालिदिन्छ र त्यसो गर्दा बसन्तको मृत्यु होला भनी भन्यो। घर पुगेपछि बसन्तले भालुको दुध सरिताका आँखामा हालिदिए। कस्तो छ भनी सोद्धा अलिअलि निको भए जस्तो छ भनिन्। एकैछिनपछि ऐया बाबा मरे म, कस्तो भयो यो, के गरौँ, आँखा झन् साह्रो भयो भनेर कराउन थालिन्। के गरे निको हुने हो त भनी बसन्तले सोद्धा खोइ पहिले बाले त आँखामा मैनाचरीको दुध हालिदिनु भएको थियो र राम्रो भएको थियो भनिन्।
भोलिपल्ट बिहानै बसन्त मैनाचरीको दूध ल्याउन हिँडे। उनी गएको केही छिनपछि सरिता रोज झैं राक्षसको समीपमा बस्न गइन्। बसन्तले धेरै टाढा गएपछि एउटा रुख देखे। त्यसमा मैनाचरीका बच्चाहरू कराउन थालेका थिए। के रहेछ भनी हेर्छन् त दुई साना उड्न नसकेका मैनाका बच्चाहरू नजिक आइरहेको एउटा कालो सर्प देखेर कराइरहेका थिए। बसन्तले कालो सर्पलाई मारेर चल्लाहरूलाई बचाइदिए। चल्लाहरूले उनीहरूकी आमाको आवश्यक भएको मानिसले तिनीहरूको प्राण बचाइदिएको भन्ने थाहा पाएपछि आफ्नी आमाको दुध जसरी भए पनि युवकलाई दिने निश्चय गरे। आमा चाहिँ मैनाचरी आएपछि दुध त दुहिदिए, तर अब गुँड छाड्दिन भन्ने बसन्तले ठानी एक गोलीले मैनालाई हिर्काएर मारिदिए। दूध र मैनाका चल्लाहरू लिएर बसन्त घर गए। टाढाबाटै बसन्त आएको राक्षसले थपाएर भन्यो, अझ पनि मरेन, चाँडै मलाई बाँध र अब भोलि टुनीको चोप ल्याउन लाउनु। यो ठाउँबाट नजिक कहीँ पनि टुनी रुख छैन, केही टाढा छ, त्यसमा मेरो भाइ टुनो दैत्य बस्छ। त्यहाँ तिम्रो पति गयो भने टुनो दैत्यले आफै मारेर खान्छ। घर पुगेर बसन्तले सरिताका आँखामा त्यो ल्याएको दुध हालिदिए। केही छिनपछि सरिताले हिजो अस्ति जस्तै भान गरी आँखा दुख्यो भनी फेरि चिच्याउन थालिन्। अनि बसन्तले के उपाय गर्दा निको हुन्छ भनी सोद्धा सरिताले खोइ टुनीको चोपबाट राम्रो होला भनेर सुनेको थिएँ भनी जवाफ दिइन्। भोलिपल्ट बसन्त फेरि टुनीको चोप खोज्न हिँडे र टुनीको रुख नजिकै पुगे। बसन्त र टुनो दैत्यका बीच धेरै बेरसम्म लडाईँ भयो। अन्त्यमा बसन्तले दैत्यलाई त्यही रुखमा बाँधी रुख नै उखालेर घर ल्याए। यो दृश्य पनि टाढाबाट नै सरितासँग टाँसिएको राक्षसले देख्यो। अब उडिरहेको कुङपाको सुरुवा खायो भने निको हुन्छ भन्नु, मलाई चाँडै बाँधेर आफ्नो कोठामा जाऊ भनी सरितालाई पठाइदियो। घर फर्केर आएपछि टुनोको चोप ल्याएको केही छिनमा नै अझ राम्रो भएन भनेर सरिता कराउन थालिन्। अब के गरौँ त भनी बसन्तले सोद्धा उडिरहेको कुङपा समातेर त्यसको सुरुवा खान पाए निको हुन्छ भनी सुनेकी छु भनी सरिताले भनिन्। भोलिपल्ट बसन्त दिनभर एउटा कुङपाको पछि दगुर्दा ठिक सूर्यास्त भएको बेला भएछ। त्यहाँबाट सरासर घर आए। घरमा बसन्त आएको देखेर राक्षसले सरितालाई भन्यो, राम्रो भो भन्नु, आज त बेसरी सुत्छ। राति चाँडै हात खुट्टा र टाउको समेत पलङमा बाँधी टाउकामा फर्सा हानी मार्नु, लौ हुन्छ भनी सरिता भित्र गइन्। बेलुका सुरुवा खाएपछि सरिताले आज एकदम राम्रो भो भनिन्। यस्तो सुन्दा बसन्त खुब खुसी भएर सुत्न भनी पलङमा पल्टे। सरिता चाहिँ खुट्टा मिच्न थालिन्। धेरै दिनदेखि थाकेको हुँदा बसन्तलाई चाँडै निन्द्रा आइहाल्यो र एकदम मस्त निन्द्रामा परे। आधारातको बेला सरिताले बसन्त घोर निन्द्रामा सुतेको देखेर उनका चाँडै हात खुट्टा र टाउको खाटमा डण्डाहरूमा बलियोसँग डोरीले बाँधी एक हातले फर्सा समाती सरिताले बसन्तको आङमाथि बसेर फर्साले टाउकामा प्रहार गर्न के खोजेकी थिइन्। बसन्तको निन्द्रा टुट्यो। आफ्नो यस्तो अवस्था देखेर बसन्त एकदम पागल जस्तै भए। एकैछिनपछि भने, ए मलाई नमार, मैले तिम्रा लागि बालाई छोडे, आमालाई छोडे, घर छोडे, सबै कुरा छोडे। सरिताले व्यङ्ग्यात्मक स्वरमा भनिन्, अब त कहाँ छोड्छु र? बसन्तले भने, हेर मलाई नमार, म तिमीलाई जहिले पनि राम्रै गरेर आइरहेको छु र राम्रै पार्ने पनि हुँ। अब तिमीलाई कहाँ छोड्छु र? अझ बसन्तले भने, हेर तिम्रो औषधिका लागि मैले संसारका दुर्लभ दुर्लभ वस्तुहरू पनि ल्याएको छु। मैले तिमीलाई के दुःख दिएको छु र आज मलाई मार्न थाल्यौ? सरिताले भनिन्, तिमीले जे जे गर्यौ त्यो त गरिसक्यौ, तर अहिले जे गरिरहेको छु त्यो म छोड्न सक्दिनँ। बसन्तले सरितासँग हरेक कुरा गरे पनि तिनले मानिनन्, खालि मार्न मात्र तत्पर भइन्। अब कुनै कुरा बनाएर पनि उज्यालो नहुन्जेललाई फकाउनु पर्यो र उज्यालो भएपछि कोही मानिसहरू हिँड्न थाल्छन् र हल्ला गरेर पनि बाँचुला भन्ने विचार गरेर बसन्तले भने, हेर मलाई नमार, मार्यो भने कुकुर मारेको जस्तो पश्चाताप लाग्नेछ। सरिताले सोधिन्, कस्तो कुकुर मारेको पश्चाताप? बसन्तले भने, एकजना गरिब मान्छे रहेछ, त्यसले एकजना मान्छेसँग 100 रुपैयाँ कर्जा मागेछ र त्यो कर्जा तिर्न धेरै दिनसम्म पनि नसकेको हुँदा आफूसँग भएको एउटा राम्रो कुकुर साहुलाई दिई पठाएछ। साहु कुकुर लिई घर पुगेकै दिन त्यस साहुको घरमा 1 लाख रुपैयाँ चोरी भएछ। त्यो चोरीबारे अरू कसैले थाहा पाउन सकेन, तर अन्त्यमा त्यही कुकुरले थाहा पायो। भोलिपल्ट आफ्नो 100 रुपैयाँको सट्टा 1 लाख रुपैयाँ बचाइदिएकोमा साहुकारले त्यो गरिब व्यक्तिलाई एउटा पत्रमा भएको सबै घटना लेखी पुरस्कार स्वरूप 100 रुपैयाँ पनि त्यसै पत्र साथ कुकुरको घाँटीमा बाँधी कुकुर फिर्ता पठाइदियो।
जसै कुकुर घर पुग्यो त्यो गरिब मान्छेले बल्ल त कर्जा तिरे भनी ठानेको थिएँ, अझ मलाई दुःख दिन भागेर आइस भनेर एउटा ठूलो ढुङ्गाले टाउकोमा प्रहार गर्यो र त्यो प्रहारले गर्दा कुकुर मर्यो। कुकुर मरेपछि त्यो गरिब मान्छे कुकुरको घाँटीमा बाँधिएको चिठी पढेर साह्रै दुखित भयो। सरिताले व्यङ्ग्यात्मक स्वरमा भनिन्, अँ तिमीलाई? अझ बसन्तले भने, ए मलाई नमार, मार्यौ भने बिरालो मारे जस्तो पश्चाताप पर्नेछ। सरिताले सोधिन्, कस्तो बिरालो मारेको पश्चाताप? बसन्तले भने, एकजना मानिस घरमा आफ्नो सानो बच्चालाई छाडेर खेतमा काम गर्नु गएछ। घरमा अरू कोही पनि मान्छे रहेनछ। धेरै बेरसम्म खेतमा काम गरेपछि फर्केर आउँदा बाटामा आफ्नै बिरालोको मुखमा रगत लागेको देखेछ। यसले अवश्य मेरो बच्चालाई मारेको होला भनेर हातमा भएको हँसियाले बिरालोलाई जोडले हानी मारेर दगुर्दै घर आयो। घर आएर देख्छ त बच्चा मस्त आरामसँग सुतेको र बच्चाको नजिकै सर्पका टुक्राहरू देखेर बिचरा बिरालो मारेकोमा साह्रै पश्चाताप गर्न थाल्यो। सरिताले भनिन्, अँ त जस्तालाई गर्छ पश्चाताप पनि सश्चाताप पनि। अन्त्यमा यति भने पनि सरिताले नमानेको र उज्यालो हुन पनि धेरै बेर बाँकी जस्तो ठानेर बसन्तले भन्यो, लौ त मार्न त तिमी मारिहाल्छौ, तर मारेपछि मेरो लास नदीमा फालिदिनु, यहाँ नछोड्नु। यति भनेर आफ्नो जीवनमा गरेका सबै कार्यहरूको स्मरण गर्न थालिरहेका थिए। सरिताले लौ त यति गरिदिउँला भनी फर्साले बसन्तको टाउकोमा जोडले प्रहार गरिन् र एकै चोटमा बसन्त संसारबाट बिदा भए। भोलिपल्ट बिहानै सरिताले बसन्तको लासलाई नदीमा फालेर आइन् र घर आएर त्यही राक्षसलाई आफ्नो पोइ ठानेर बसिन्। नदीको किनार नजिकैको एउटा गाउँमा एकजना ब्राह्मणले आफ्नी छोरीको बिहे गरिदिन्छु भन्दा छोरीले म बिहे गर्दिन भनेपछि ब्राह्मणले बिहे गर्दिन गर्दिन भन्छेस्, जा अब मुर्दासँग बिहे गर भने। छोरी लौ त म मुर्दासँग नै बिहे गर्छु भनेर नदीको किनार गइन् र त्यहाँ माथिबाट बगेर आइरहेको बसन्तको लास देखिन्। सो लासलाई समाती आफूले मरेको मानिस जिउँदा बनाउन सक्ने विद्या थाहा पाएकीले तुरुन्तै बसन्तलाई जिउँदो बनाइन्। बसन्तलाई जिउँदो बनाइसकेपछि विभिन्न प्रकारका भोजन बनाई विभिन्न धातु, सुन, चाँदी, फलाम, काँच, सिसा, पित्तल, तामा आदिका भाँडाहरूमा खाना पस्केर बसन्तलाई खान बोलाइन्। ती ब्राह्मणकी छोरीले ठानिन्, यो कस्तो मान्छे रहेछ, यदि ठूलो मान्छे हो भने राम्रा भाँडामा खान्छ, सानो मान्छे हो भने सस्तो भाँडामा खान्छ। बसन्त सरासर गएर सुनको भाँडामा खान थाले। ब्राह्मण पुत्री राम्रै मान्छे रहेछ भनेर खुब खुसी भइन्। जसै बसन्त खाइरहेका थिए त्यसै बेला तीनवटा डमरू, तीनवटा भालुका छाउरा र तीनवटा मैनाचरीका चल्लाहरू धेरै दिनदेखि आफ्नो स्वामीलाई नदेखेकाले निराश भएर डुल्दै आइपुगे। बसन्तले ती तिनै प्राणीहरूलाई पनि खाना दिए र आफूले पनि खाए। अनि ब्राह्मणकी पुत्री पनि खाना खाएपछि बसन्तसित बिहे गरिन्। बिहे गरेपछि बसन्त त्यही घरमा गए जहाँ सरिता र राक्षस खुब मस्तीसँग बसिरहेका थिए। बसन्तलाई देखेर राक्षसले भन्यो, लौ तिम्रो लोग्ने त गजब निस्कियो, मारेर पनि नमर्ने रहेछ। बसन्त सरासर आई चाँडै राक्षसको नजिक गएर त्यसलाई बाँधी बाघ र भालुका बच्चाहरूद्वारा सताउन लगाए र खुब सताएपछि मैनाचरीका बच्चाहरूलाई 10-10 कोस टाढा बसाएर राक्षसलाई 10-10 कोस परबाट एउटाले यता र 10 कोसबाट अर्काले उता फ्याँकेर त्यो राक्षसलाई मार भनी बताए। तिनीहरूले पनि बसन्तले बताए जस्तै गरे। बसन्तले सरितालाई बाँधी नयाँ दुलहीका साथ आफ्ना बा आमा भएको ठाउँमा गए। जब अरू मानिसहरूले बसन्तका बा आमालाई बसन्त र बुहारीहरू आएको खबर बताए, बसन्तका बा आमा पत्याएनन्। जब बसन्तले घरभित्रै गएर हेरे तब बा आमालाई एउटा कोठामा कुनामा बडो दुःख मानेर बसेको पाए। बा आमालाई बाहिर ल्याई नुहाई धुवाई गराई सबै भएका घटनाहरू बताए। राजकुमारको आगमन देखेर बा आमा र राज्यका सबै प्रजाहरूको हर्षको सीमा रहेन। उता धारामा पनि पानी आइसकेकै थियो। अत त्यसपछि आनन्दसँग राजकुमार बसन्त राज्य शासनको काममा मद्दत गर्दै आनन्दपूर्वक दिन बिताउन थाले।